सम्पूर्णमा नमस्कार तथा हार्दिक अभिवादन। आउँदै गरेको एसईई परीक्षामा विशेष ध्यान के के दिनुपर्ने कुराहरूको सन्दर्भ लिएर आज म उपस्थित भएको छु। आज एसईई को लागि सम्पूर्ण विद्यार्थीको लागि अन्तिम तयारीको दिन रहेको छ र भोलिदेखि हाम्रो एसईई बिहान 8 बजेदेखि स्टार्ट हुँदैछ र सम्पूर्ण विद्यार्थीले एकदम धैर्यको साथ आफूले आएको सम्पूर्ण कुराहरू प्रस्तुत गर्नुहुनेछ भन्ने आत्मविश्वासको साथमा आजको अझै केही कुराहरूले तपाईहरुको आत्मबल बढाओस् भन्ने धारणाको साथ भन्ने पहिचानको साथ म तपाईहरु समीप उपस्थित भएको छु। भोलि बिहान एसईई इक्जाम हामीले सर्वप्रथम के के कुरामा विशेष ध्यान दिनु पर्यो भने त्यो कुरा मैले यहाँनिर के हुन्छ भने छर्लङ्ग तरिकाले लेखेको छु। एसईईमा विशेष ध्यान दिनुपर्ने कुराहरू, राम्रो खाना खाने। राम्रो खाना भन्नुको मतलब के, फ्याटी कुराहरू, आयल मेटेरियलवाला खानाहरू नखाने जसले तपाईको स्वास्थ्य बिग्रिन सक्छ। राम्ररी स्वास्थ्यको ख्याल गर्ने। स्वास्थ्यको ख्याल गर्नु भन्दाखेरि अल हेल्थ प्रब्लम जति जे जस्तो छ, रुगा खोकी सर्दी बुखार यो सबबाट वञ्चित हुन कसरी हुनुहुन्छ भने त्यो कुरालाई विशेष ध्यान दिनु पर्यो। सम्पूर्ण शैक्षिक सामग्री आफ्नो आफै लग्ने भन्नुको अर्थ आफूसँग stamp box, scale, pencil, calculator, pen त्यो कुरा लग्ने। र यहाँ एउटा अझै कुरा मैले के जोड्न चाहे भने तपाईहरुले नयाँ पेन लिएर नजानु होला, सकेसम्म युज गरेको जुन पेन छ, लेखेको जुन पेन छ त्यस्तो दुईवटा पेन बोकेर जानु होला ताकि त्यो पेन एकदम सफा सुग्घर र राम्ररी चल्छ। अर्को, समयभन्दा 30 मिनटदेखि 1 घण्टा अगाडि पुग्ने। तपाईको इक्जाम सेन्टर जुन छ त्यो इक्जाम सेन्टरमा समयभन्दा कमसे कम 30 मिनटदेखि 1 घण्टा अगाडि हजुरहरूले पुग्नु पर्यो ताकि त्यो समयमा जाँदाखेरि तपाईहरुको चेक हुन्छ। चेक भइसकेको साथसाथै तपाईले इक्जाम हलभित्र छिर्न पाउनुहुन्छ, पेपर पाउनुहुन्छ, त्यो पेपरमा लेख्नुपर्ने हुन्छ, विवरणहरू भर्नुपर्ने हुन्छ, त्यो विवरणहरू पनि म बताउँछु। तर त्यति कुराको लागि तपाईले आधी घण्टा कमसे कम र धेरैमा 1 घण्टा अगाडि आफ्नो सेन्टरमा पुग्नु होला। इक्जाम हलमा शान्ति बनाएर बस्ने। इक्जाम हलमा पुगिसके पछाडि हामी सम्पूर्णले के गर्नुपर्ने हुन्छ भन्दाखेरि शान्ति बनाएर त्यो इक्जाम हलको माहौललाई एकदम राम्ररी बनाइदिनु पर्यो। कुहल्ला गर्नुहुन्छ भने जो पनि निरीक्षक हुन्छ, इक्जाम गार्ड हुन्छ, उहाँले तपाईँको इन्भाइरोमेन्टमा सरी तपाईँको इक्जाममा बाधा पनि पुर्याउन सक्नुहुन्छ। त्यसैले आफूले सकेसम्म त्यहाँनिर पुरा शान्ति बनाएर राख्नुहोला ताकि इक्जामिनर पनि, निरीक्षक पनि, जो त्यहाँ गार्ड खटिएका हुन्छन् उहाँलाई पनि राम्रो लागोस्। अर्को, सकेसम्म सिम्बल नम्बर लगायत भर्नु पर्ने कुराहरू राम्ररी भर्ने र कपीमा सफा लेख्ने। आफूले भर्नुपर्ने विवरण जति पनि छ, जस्तै यो पेपरमा हेर्न सकिन्छ, यो पेपर सेम तपाईँले यो पेपर भोलि तपाईँहरूले सेम पेपर पाउने, योभन्दा अर्को पेपर पाउने होइन। यहाँ अलरेडी एनइबी को त्यो छाप लागेको हुन्छ र यसरी यहाँनिर कोड नम्बर जुन दिएको छ यो कोड नम्बर तपाईँहरूले भर्नुपर्ने छैन। यहाँ विषय भने भोलि इङ्ग्लिस छ, इङ्ग्लिस लेख्नु होला। पत्र, अब तपाईँले क्वेसन पेपरमा कोड नम्बर पाउनुहुन्छ, त्यो कोड नम्बर लेख्नु होला। इक्जामको डेट भोलिको मिति 2081 साल 12 महिना 7 गते। थप उत्तर पुस्तिका संख्या, यो आवश्यकता तपाईँले जब थप पेपर लिनुहुन्छ भने यस्तै यो 8-10 डिजिटको नम्बर पाउनुहुन्छ, त्यो थप उत्तर पुस्तिका संख्या तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। तर मलाई लाग्छ 7वटा विषयमध्ये तपाईँले 4-5वटामा थप पेपर आवश्यकता नै पर्दैन, पर्यो भने त्यो लिएको थप पेपरको संख्या यहाँनिर उल्लेख गर्नुहोला। त्यस पछाडि सिम्बल नम्बर, सिम्बल नम्बरमा यहाँ इङ्ग्लिस नेपाली दुवै, यहाँ नम्बर पनि नेपालीमा माथि लेख्नु होला, तरतिर इङ्ग्लिसमा लेख्नु होला। र यहाँनिर सिम्बल नम्बर अक्षरमा भनेको छ भने अक्षर भन्नुको मतलब अब तपाईँले यदि यसलाई लाख करोड गनेर लेख्न सक्नुहुन्छ भने ठिक छ, लेख्न सक्नु हुँदैन भने जे जे छ त्यसलाई लेख्नु। यहाँ 2 छ भने नेपालीमा लेख्नेवालाले 2 लेखिदिनु, 0 छ त 0, 8 छ भने 8, इङ्ग्लिस मिडियमवालाले 2लाई TWO 2 0 ZDRO 8 EIGST 1 ONE 0 ZDRO 1, यस्तो लेख्दा पनि फरक पर्दैन। यसले तपाईलाई कुनै इफेक्ट पार्नेवाला होइन। यो मात्र किन 2-3 ठाउँमा लेखिन्छ भने तपाईहरूले कुनै एक ठाउँमा मिस्टेक गर्नुभयो भने अर्कोबाट तपाईको पहिचान हुन सकोस् भन्ने धारणाको साथ यो 3-3 ठाउँमा तपाईले सिम्बल नम्बर लेख्नुपर्ने हुन्छ। परीक्षा केन्द्र, जसको सेन्टर जहाँनिर पर्छ त्यो स्कुलको नाम हजुरलाई थाहा भइ नै हाल्छ, त्यो स्कुलको नाम यहाँनिर लेख्नुपर्ने हुन्छ। योभन्दा तल तपाईले भर्नुपर्ने छैन। यहाँनिर अलरेडी यो लेखिदिएको छ परीक्षार्थीले भर्नुपर्ने विवरण, यो साइड र यो साइड मात्र भर्नु छ, न योभन्दा तल भर्नु छ न योभन्दा माथि भर्नु छ। यस पछाडि यो पेपर पल्टाउनुहुन्छ भने तपाईले दर्शन यस्तो पेपरसँग हुन्छ, यहाँ लेखिएको हुन्छ, तपाई यो पृष्ठमा नलेख्नु होला, यहाँ लेख्नु पर्दैन, यहाँदेखि तपाईले स्टार्ट गर्नुहुन्छ। अब तपाईले स्केल पेन्सिलले यहाँ लाइनिङ गरिराख्नु परेन, अलरेडी एसईई वालाले यहाँनिर तपाईको लागि लाइनिङ गरेर दिएको छ। तपाईले सकेसम्म साफा सुथरा हेर्नुहोस्, यो पेपरमा कतै काटकुट भएको छैन। यो साइन्सको पेपर मैले बनाएको थिएँ एउटा स्याम्पलको रूपमा, कतै काटकुट छैन। तपाईले पनि यही तरिकाले न काटकुट हुने गरी एकदम सफा सुग्घर तरिकाले लेख्नु होला। यता पनि यो हेर्नुस्, कतै पनि काटकुट छैन। तपाईहरु पनि काटकुट नगर्नु होला भन्ने म दृढ विश्वासको साथ यो भिडियो तपाईहरुको लागि पेश गर्दैछु। एकदम कतै पनि काटकुट नगर्नु होला र तपाईलाई 3 घण्टा प्रशस्त छ, एकदम आरामले सोचेर लेख्नु होला, कुनै आपत्ति विपत्ति पर्दैन। र लास्टको जब वार्निङ घन्टी लाग्छ भने फेरि सरसर्ती यहाँ लेखेको कुराहरू विशेष गरिकन चेक गरिहाल्नु होला, किनभने यो कुरा मिस्टेक भयो भने सबै कुराको मेहनत बारम्बार हुन्छ। र तपाईले एउटा अझै सल्लाहको रूपमा के भने, हाम्रो समाजमा चल्दै आएको कुरा के छ भने यो एसीलाई धेरै ठुलो पहाड बनाइएको छ, तर त्यस्तो केही छैन। हामीले वर्षभरि जे जति गरेका, आफूले मेहनत गरेका जुन छौँ, त्यही मेहनतको बावजुद तपाईले त्यो पेपरमा प्रस्तुत गर्नुपर्नेछ। हजुरलाई के कति नलेज छ, के कति ज्ञान छ, त्यो कुरालाई त्यहाँनिर यो सम्झौँ एउटा उत्सवको रूपमा छ। जस्तै वर्षौभरि हामी कमाएर कतै न कतै कुनै पर्व त्योहारले मनाउने गर्छौँ भने पुरा हर्ष उल्लासको साथ सेम यो एसीलाई चिन्ताको रूपमा होइन र उत्सवको रूपमा मनाउनु होला भने म विश्वस्त छु तपाईहरू पनि बिना चिन्ता, बिना कुनै पीडा, बिना डर, बिना तरास एकदम शान्तिको साथ आफूले जे जति तयारी गर्नुभएछ त्यो कुरालाई प्रस्तुत गर्नुहोला। कोही पनि मान्छे क्लासमा आए गएको भए त्यो कुरालाई केही नमानिकन निर्धक्क रूपले लेख्नु होला। कोही मान्छेले तपाईलाई डिस्टर्ब गर्ने होइन, कोही मान्छेले तपाईले कुनै किसिमको समस्या बाधा पुर्याउने होइन। तपाईले आफ्नो मेहनत जे जति गर्नुभएछ त्यो कुरालाई पेश गर्नुहोला र सकेसम्म आफ्नो पेपरलाई फेरि पनि अन्तिममा भन्दैछु सफा सुगरको साथ लेख्नुहोला र त्यसको साथसाथै जति वार्निङ घन्टी लागिसके पछाडि तपाईले आफ्नो सिम्बल नम्बरहरू त्यो जति पनि लेख्नु भएछ फर्स्ट पृष्ठमा त्यो पृष्ठलाई फेरि एकचोटि रिचेक गरिहाल्नुहोला। र यसको साथसाथै अन्तमा म तपाईहरुले के भन्न चाहन्छु भने तपाईहरुले अझै एउटा कुरा के दिमाग लाउनु होला भने आफूले क्वेसन नम्बर जुन नम्बर थाहा छ त्यो नम्बर प्रथम पेपरमा लेख्ने कोसिस गर्नु होला, यहाँ जानेको कुराहरू, ताकि first impression is last impression. पहिलाको पेज राम्रो भयो भने पछिको पनि राम्रो हुन्छ भन्ने विश्वास रहन्छ। त्यसैले आफूले आएको जुन क्वेसन नम्बर आउँछ त्यही क्वेसन नम्बर लेख्नु होला, तर फर्स्ट पेपरमा प्राय राइट एन्सरहरू लेख्ने कोसिस गर्नु होला र सकेसम्म तपाईहरुले नजडाइकन बिना तरासको बिना हिम्मत हारिकन तपाईहरुले इक्जाम दिनुहुन्छ भन्ने मेरो विश्वास छ र यी कुरालाई तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ। All the best all the ACE candidates. Okay, thank you, best of luck.